रिभिजन सिरिजको यो अर्को एपिसोडमा तिमीहरूलाई क्वेसन लिएर आएको छु हेलो अल्केनबाट नै। अब हेलो अल्केनमा यो पनि अब सोधिरहने क्वेसन हो है। अब यो क्वेसनको फर्मेट कसरी दिएको छ भन्दाखेरि तिमीहरूसँग यस्तो फर्मुला छ अरे, जुन फर्मुला रहेको छ C3H7Xबाट हो। अब यो एक्समा तिम्रो क्लोरिन पनि भनेको छैन, ब्रोमिन पनि भनेको छैन भने चाहिँ तिमीहरूले जुन पनि पायो, it may be chlorine है, it may be bromine or it may be iodine, जुनबाट बनाइने हुन्छ तिमीहरूले। र यो तिनवटा कार्बन है त, तिनवटा कार्बनको कम्बिनेसनमा तिमीहरूले एउटा आरएक्स बनाउनु पर्ने हुन्छ। एउटा आरएक्स ग्रुप बनाइसकेपछि अब त्यसमा के गर्नुपर्ने हुन्छ तिमीहरूले, अब यहाँ क्वेसनले भनेको छ write down primary and secondary haloalkane भनेको छ। प्राइमेरी र सेकेन्डरी कस्तोलाई भन्ने त, जस्तो अब तिम्रो यदि फर्स्ट डिग्री कार्बन छ भने है, फर्स्ट डिग्री कार्बन छ भने त्यो फर्स्ट डिग्री कार्बनमा एट्याच भएको हेलोजनलाई हामी के भन्नु पऱ्यो त, प्राइमेरी हेलोअल्केन भन्नु पऱ्यो। अब यदि त्यही हेलोजनलाई हामीले के गर्छौँ भन्दाखेरि अब सेकेन्डरी पोजिसनमा जस्तो 1 2 होइन, अब यो सेकेन्डरी पोजिसनमा हामीले यसलाई एट्याच गरिदियो एक्सलाई भने अब यो के भयो त तिम्रो सेकेन्डरी हेलोअल्केन भयो। अब यसमा बाँकी हाइड्रोजन हाल्न सकिन्छ हामीले। हाइड्रोजन हाल्दाखेरि यहाँ तिम्रो 3 अनि यतापट्टि 2 यतापट्टि 2, सो 3 4 5 6 7 होइन, अल टु त्यसरी कति भयो त हाइड्रोजन 3 + 3 6, 6 + 1 7। सो दुईतर्फी नै हामीले के गर्न सकिन्छ त 7 7 राखेर नम्बर कार्बन 3 राखेर हामीले प्राइमरी सेकेन्डरी हेलोअल्केन बनाउन सक्छौँ है त। त्यस्तै अर्को जाउँ तल्लोपट्टिको नेक्स्ट क्वेसनमा। यो क्वेसनमा दिएको छ कि proper reaction sequence to convert primary haloalkane into secondary alkane भनेको छ। प्राइमेरीलाई सेकेन्डरीमा तिमीहरूले कसरी कन्भर्ट गर्ने त? अब यसको नि उपाय छ। प्राइमेरी भनेको तिम्रो 1 डिग्री भइहाल्यो। सो 1 डिग्रीलाई तिमीहरूले केमा लानु छ त, 1 डिग्री हेलोअल्केनलाई तिमीहरूले लानुपर्ने छ 2 डिग्री हेलोअल्केनमा। अब 2 डिग्री हेलोअल्केनमा लानुको लागि तिमीहरूले रुल लाउनु पर्ने हुन्छ, मार्कोनिस रुल, एन्टी मार्कोनिस रुल। अब एन्टी मार्कोनिस रुल र मार्कोनिस रुलमा हामीलाई चाहिन्छ इनिसियल फेजमा चाहिन्छ अल्किन ग्रुप, तर यहाँ तिम्रो अल्किन ग्रुप छ त, यहाँ अल्किन ग्रुप छैन। सो अल्किन ग्रुप पहिला हामीले के गर्नु पऱ्यो, अल्किन ग्रुपमा लानुपर्ने हुन्छ। सो अल्किन ग्रुपमा लानुको लागि के गर्नु पऱ्यो भन्दाखेरि तिनवटा सीलाई हामीले अल्किन बनाउँछौँ, तर आरएक्सलाई अल्किन बनाउनलाई हामीले के हाल्नुपर्ने हुन्छ त, अल्कोहोलिक एनएओएच अर केओएच हाल्नुपर्ने हुन्छ त। यो हाल्यो भने तिम्रो के हुन्छ, आरएक्स ग्रुप चाहिँ जुन आर प्लस एक्स ग्रुप छ यो केमा चेन्ज हुनुभयो त, अल्किन ग्रुपमा चेन्ज हुनुभयो। सो तिनवटा सीको अल्किनलाई हामी के भन्छौँ, प्रोपिन भन्छौँ है त। अनि तिनवटा सीको आरएक्सलाई हामी के भन्छौँ, हेलो प्रोपेन पनि भन्छौँ यसलाई, हेलो प्रोपेन। सिएल छ भने क्लोरोप्रोपेन, बिआर छ भने ब्रोमोप्रोपेन भइहाल्यो। अब यो आरएक्सलाई हामीले अल्किन ग्रुपमा लगिसकेपछि अब तिम्रो टार्गेट भनेको के हो त, टूमा ल्याउनु छ। सो टूमा ल्याउनु छ भने चाहिँ अब तिमीले के गर्न सक्छौ सिधै, अब यो अल्किन ग्रुपमा तिमीहरूले एचबिआर हाले पनि भयो अथवा एचएक्स हाले पनि भयो। किनभने तिम्रो यहाँ क्वेसनले भनेको छ सेकेन्डरी अल्किन भनेको छ नि त, सो मेन्सनै गरेको छैन क्लोरो हो कि ब्रोमो मेन्सनै गरेको छैन, तिम्रो सिधै के हाल्न सकिन्छ, एचएक्स हाल्न सकिन्छ। र यदि तिम्रो एन्सर चाहिँ अब तिम्रो 1मा ल्याउन मन लाग्यो है, सो 1 डिग्री आरएक्स बनाउन मन लाग्यो, तर अहिलेको आरएक्स कति छ, 2 डिग्री छ। यदि तिमीलाई 1 डिग्री आरएक्स बनाउन मन लाग्यो, जस्ट इन प्रिभियस केस, यो प्रिभियस केसमा जस्तै तिमीहरूको एन्सरमा 1 डिग्री आरएक्स बनाउन मन लाग्यो भने अब तिमीहरूले यो एचएक्समा के हाल्नुपर्ने हुन्छ त, पेरोक्साइड पनि हाल्नुपर्ने हुन्छ। सो पेरोक्साइडमा के आउँछ भन्दाखेरि आरओआर पनि आउँछ अथवा H2O2 पनि आउँछ समटाइम्स है त। सो हाइड्रोजन पेरोक्साइड पनि भयो अथवा यसलाई पेरोक्साइड मात्र भन्दा नि भयो। यो गरेर तिमीहरूले यसरी 1लाई 2मा लान सकिन्छ है त। बाँकी हाइड्रोजन त तिमीहरूले फिलअप गर्न सकिहाल्छ। यहाँ हाइड्रोजन हाल्नलाई तिमीहरूले के गर्नु पर्यो, प्रत्येक कार्बनलाई 4 4 पुऱ्याउनु पर्ने हुन्छ है त। अनि त्यसपछि थर्ड क्वेसनमा छ what product is obtained when secondary haloalkane is subject to Wurtz reaction भनेको छ। अब थर्ड क्वेसनमा छ यदि यो सेकेन्डरी हेलोअल्केनलाई, सेकेन्डरी हेलोअल्केन भनेको तिम्रो के भयो त, सेकेन्डरी हेलोअल्केन भनेको तिम्रो यो 2 डिग्रीमा एक्स भइहाल्यो। यो 2 डिग्री भएको आरएक्सलाई हामीले वुर्ट्ज रियाक्सनमा हाल्छौँ। अब वुर्ट्ज रियाक्सन भनेको के हो त भन्दाखेरि addition of sodium in presence of dry ether हो। अब जहिले पनि सोडियम ड्राई इथर हाल्दाखेरि वुर्ट्ज रियाक्सनमा तिम्रो डबल आरएक्स आउनु पऱ्यो र डबल सोडियम हाल्नै पऱ्यो, जसमा तिम्रो फर्मुला के आउँछ, आरआर आउँछ। किनभने आरएक्स प्लस सोडियम भनेको फर्मुला के आउँछ अरे, आरआर आउँछ। भनेपछि अब हाम्रो सीलाई के गर्नुपर्ने हुन्छ, डबल गर्नुपर्ने हुन्छ। अब यहाँ एउटा रुल के छ भन्दाखेरि यदि तिम्रो स्ट्रेट चेन छ भने, जस्तै अब तिम्रो तिनवटा सीको स्ट्रेट चेन 1 डिग्री भएको भए तिम्रो एन्सर के हुन्थ्यो त, 3को डबल 6 हुन्थ्यो। 3को डबल कति हुन्थ्यो अरे, 6C हुन्थ्यो है त। तर अहिले तिम्रो यहाँ कस्तो छ त भन्दाखेरि 2 डिग्री आरएक्स छ, not 1 degree RX है। यदि 1 डिग्री आरएक्स भएको भए तिम्रो के हुन्थ्यो, सी जति छ त्यसको डबल हुन्थ्यो भने अब 2 डिग्री आरएक्समा त्यसको डबल हुँदैन। सो यसमा हामी के गर्छौँ भन्दा तिनवटा सीलाई यसरी एल सेप बनाउँछौँ र एल सेपलाई हामी के गर्छौँ, जोइन गर्छौँ। सो कसरी जोइन गर्छौँ भन्दा हेरौँ त एकचोटि, यो तिनवटा सीको एउटा कम्पाउन्ड भइहाल्यो।
अनि फेरि अर्को तिनवटा सीको एउटा कम्पाउन्ड भइहाल्यो। अनि बिचमा हामीले के गर्छौँ? सिसीलाई जोडिदिन्छौँ। सो यसरी हामीले के भयो त? एउटा एलसेपबाट एउटा क्लोरोप्रोपेन, अनि त्यसपछि अर्को एलसेपबाट हामीले के बनायौँ त? अर्को क्लोरोप्रोपेन जोड्यौँ। र यसरी हामीले दुईवटा आरएक्स जोडेर के बनायौँ त? आरआर बनायौँ। प्लस अब एनएले के लान्छ? एक्स लान्छ। सो के भयो एन्सर? 2 टाइम्स अफ एनएक्स भइहाल्यो। अब यसमा तिमीले हाइड्रोजन आउन सकिहाल्छ। जहाँ छेउमा छ त्यहाँ हाइड्रोजन 3 हुन्छ, जहाँ छेउमा छ त्यहाँ हाइड्रोजन 3 हुन्छ, जहाँ छेउमा सी छ त्यहाँ के हुन्छ? हाइड्रोजन 3 हुन्छ। अनि बिचमा तिम्रो काउन्ट गरेर कति हुन्छ? 1 2 3 भन्छ। अलरेडी 3 भइसकेको छ भने एउटा मात्र थप्नु पऱ्यो तिमीहरूले। यसमा 1 हुन्छ है त, यसमा पनि 1 1 एच, यसमा पनि 1 एच भने चाहिँ यसरी तिमीहरूले के गर्न सकिन्छ त भन्दाखेरि अब प्रत्येक कार्बनलाई 4 4 पुऱ्याउन सकिन्छ त। सो यसको नाम के हो त? 2,3। र 2,3मा के छ? डाइमिथाइल छ। दुईवटा मिथाइल भएको भएर डाइमिथाइल। अनि त्यसपछि चारवटा सीको लङ्गेस्ट चेन भएको भएर यसलाई के भन्छ हामी? ब्युटेन भन्छौँ है त। चारवटा सीको लङ्गेस्ट चेन भएको भएर यसलाई हामी ब्युटेन पनि भन्छौँ। यसै गरी लास्ट क्वेसन रहेको छ आजको लागि। एउटा अर्ग्यानिक कम्पाउन्ड ए दिएको छ तिमीहरूलाई, जसमा एजी पाउडर हालेर के दिन्छ अरे? C2H2 दिन्छ अरे, C2H2 दिन्छ अरे। अनि त्यसपछि and form carbonyl chloride when expose to air भनेको छ। हावासँग अब कार्बोनाइल क्लोराइड दिन्छ भन्ने बित्तिकै तिमीहरूले गेस गर्न सक्छौ, यो भनेको के हो? तिम्रो क्लोरोफर्म हो है त। अब क्लोरोफर्मको फर्मुला तिमीहरूले लेखिहाल् सकिहाल्छौ, नाम पनि लेख्न सकिहाल्छौ। Write down the laboratory preparation of A भनेको छ। यो भनेको तिम्रो अब इथानोलबाट देखाए पनि भयो। यसमा तिम्रो इथानोलबाट भनेर मेन्सन गरेको पनि छैन र एसिटोनबाट बनाऊ भनेर पनि मेन्सन गरेको छैन। सो यसमा तिमीहरूले अब इथानोलबाट बनायो भने चारवटा स्टेप तिमीहरूले के गर्नु पऱ्यो त? मेन्सन गर्नु पर्ने। जस्तै फर्स्ट स्टेपमा तिम्रो जेनेरेसन अफ क्लोरिन, क्लोरिन निकाल्नु पऱ्यो। केमा हाले, केमा मिसाएर भन्दाखेरि CaOCl2 plus water हालेर होइन। सो ब्लिचिङ पाउडरमा पानी हालेर तिमीहरूले के गर्नु पऱ्यो? क्लोरिन निकाल्नु पऱ्यो फर्स्ट स्टेपमा। यता पनि तिमीहरूले सेम स्टेप यहाँ के गर्न सक्छौ? रिपिट गर्न सक्छौ। यता पनि सेम भइहाल्यो। दोस्रो स्टेपमा तिमीहरूले इथानोललाई के गर्नु पऱ्यो? अक्सिडेसन गर्नु पऱ्यो। इथानोललाई केमा लानु पऱ्यो? इथानलमा लानु पऱ्यो होइन, सेकेन्ड स्टेप। तर उतापट्टि एसिटोनमा केही पनि गर्नु पर्दैन है त। एसिटोनमा जस्ट केही पनि गर्नु पर्दैन, तिमीहरूले डाइरेक्ट क्लोरिनेसन गरे नि भयो। र अब थर्ड स्टेपमा हामी के गर्छौँ? क्लोरिनेसन गर्छौँ। क्लोरिनेसन भनेको एडिसन अफ क्लोरिन है त। केमा गर्छौँ त भन्दा माथिको CH3 सिएचओमा। यसरी हामीले क्लोरिनेसन गरिसकेपछि के हुन्छ भन्दाखेरि या तिम्रो हाइड्रोजन 3 छ, त्यो 3 हाइड्रोजनमा के आउँछ? क्लोरिन पनि 3 आउँछ। सो एन्सर हाम्रो अल्टिमेटली के आउँछ? CCl3 CH आउँछ। त्यस्तै गरी तिम्रो अब यो ब्लिचिङ पाउडरको फर्स्ट स्टेप त सेम भइहाल्यो होइन। त दोस्रोमा तिम्रो जस्तै दोस्रोमा तिम्रो के छ त? प्रोपेनोन छ। प्रोपेनोन भनेको तिनवटा सी हो। सो तिनवटा सीमा प्रोपेनोन ग्रुपमा हामीले क्लोरिनेसन गऱ्यो भने अब के आउँछ त भन्दाखेरि जस्तै अब यो एउटा मात्रै साइड के गरौँ त? रिप्लेस गरौँ। जस्तो अघि तिम्रो इथानोलमा एउटा एचलाई मात्रै के त एउटा साइडको एचलाई मात्रै रिप्लेस गर्दै गर्दै गएर हामीले 3 टाइम्स रिप्लेस गरेको थियौँ भने अब यहाँ पनि के गरौँ त? वान साइडको मात्रै के गरौँ त? रिप्लेस गरौँ। सो के भयो एन्सर? CCl3, अनि बिचमा सी डबल बोन्ड ओ, अनि लास्टमा के भयो त? CH3 भयो। यसरी हामीले के निकाल्छौँ भन्दाखेरि यहाँबाट निकाल्छौँ HCl है त। सो यो एच तिनवटा निकालेर सिएलसँग पठाउँछौँ। सो के भयो त? 3 HCl बाहिर गयो। भनेपछि यहाँ पनि तिम्रो के भयो? क्लोरिनेसन भयो। सो यताको वान स्टेप उताको वान स्टेप बराबर भइहाल्यो। यताको थर्ड स्टेप उताको के भयो त? सेकेन्ड स्टेपमा म्याचिङ भइहाल्यो, किनभने यता पनि क्लोरिनेसन, उता पनि क्लोरिनेसन। अनि त्यसपछि आएर अब नम्बर फोरमा हामी के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस केले गर्छौँ त? त्यही अगाडिको प्रिभियस एन्सरलाई हामी के गर्छौँ? ब्लिचिङ पाउडरबाट निकालेको जुन CaOH whole twice छ, त्यसलाई रियाक्सन गर्छौँ। अनि उतापट्टि के गर्छौँ? उतापट्टिको थर्ड स्टेपमा पनि के गर्छौँ भन्दाखेरि यो एन्सरमा हामीले के गर्छौँ? ब्लिचिङ पाउडरबाट निस्केको जुन त्यो क्याल्सियम हाइड्रोक्साइड छ, त्योसँग रियाक्सन गरेर हामीले के बनाउँछौँ? 2 molecules of CHCl3, यानि कि क्लोरोफर्म बनाउँछौँ। अब यो रियाक्सन तिमीहरूले नोटमा कपमा हेर्दा नि हुन्छ। अब अहिले मैले सर्टकटमा जस्ट यसको रुल्स समरी मात्रै गरिदिएँ। त्यसपछि जाउँ अब लास्ट एउटा क्वेसन छ, second last question. What happens when the compound is treated with conc nitric acid भनेको छ। अब कङ नाइट्रिक एसिडसँग रियाक्सन त तिमीले हेरिसकेको छौ होइन। कङ नाइट्रिक एसिड भनेको के हो हाम्रो? HNO3 हुन्छ। HNO3लाई हामीले ब्रेक गरौँ, ब्रेक गरेर जोडौँ कोसँग त भन्दाखेरि CH तिनवटा Cl3सँग। र जब हामीले कङ HNO3लाई ब्रेक गर्छौँ, तब हामीले सब्सट्र्याक्ट गर्नुपर्ने हुन्छ OH। OH सब्सट्र्याक्ट गर्दा तिम्रो बन्छ NO2 मात्रै रिमेनिङ हुन्छ। सो ओएचलाई हामी क्लोरोफर्मको एचसँग चाहिँ के गर्छौँ त? रिप्लेस गरेर यहाँबाट वाटर फालिदिन्छौँ। वाटर फाल्यो भने तिम्रो के हुन्छ भन्दाखेरि यो जुन NO2 group छ नाइट्रिक एसिडको, यो NO2 लगेर के गर्नु त? यो पार्टमा जोडिदिने मात्रै है। सो के भइहाल्छ त? CCl3 dash NO2। कति सजिलो छ हेर त। क्लोरोफर्मको जुन एचलाई के गर्छ त हामी त कङ HNO3को एच ओएचसँग के गर्छ त? कम्बाइन गरेर यो एच र ओएचलाई हामी के गर्छौँ? वाटर बनाएर सब्सट्र्याक्ट गरिदिन्छौँ।
अनि बाँकी रिमेनिङ अगाडिको र पछाडिको रिमेनिङ पार्टलाई हामी के गर्छौँ? जोडिदिन्छौँ। अनि यहाँबाट हाम्रो के बन्दो रहेछ त? क्लोरोपिक्रिन बन्दो रहेछ। अब लास्ट एउटा क्वेसन बाँकी रहन्छ, यो कम्पाउन्ड एलाई कसरी मिथानोइक एसिडमा लाने भनेको छ है त। अब मिथानोइक एसिडमा लाने कसरी हो त? Let's see. Methanoic एसिडमा लानुको लागि यसलाई के गर्न सकिन्छ भन्दाखेरि, ल यहीँ तिमी माथि जस्तै तिम्रो फर्स्टमा हामीसँग छ क्लोरोफर्म है त। क्लोरोफर्म भनेको CHCl3 छ है त। सो तिनवटा हामीसँग के छ त? सिएल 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 छ। अब यो सिएल सिएललाई हामी केमा लानुपर्ने हुन्छ त? मिथानोइक एसिडमा लानुपर्ने हुन्छ। अब मिथानोइक एसिड भनेको के हो तिम्रो? HCOOH हो। अब यसमा लानुको लागि हामीले के गर्नु पर्छ भन्दा अक्वेस केओएचसँग एड गर्नुपर्ने हुन्छ। यदि बिचमा हामीले अक्वेस केओएचसँग एड गरिदियौँ भने है, अक्वेस केओएचसँग एड गरिदियौँ भने अब यो तिम्रो जुन तिनवटा सिएल छ, यो तिनवटा सिएल के हुन्छ? ओएचमा चेन्ज हुन्छ। सो के भयो एन्सर? सिएच, आज पेनले पनि राम्रोसँग लेखेन, के भयो? सिएच होइन, सी, त्यसपछि एच, त्यसपछि माथिपट्टि बाँकी रहन्छ ओएच ओएच ओएच। यसरी हामीले के गर्छौँ भन्दाखेरि तिनवटा हेलोजेनलाई केमा चेन्ज गरिदिउँ त? यो तिनवटा सिएल माइनसलाई हामीले ओएच माइनसले, केओएचको माइनसले है त, केओएचको माइनसले के गर्छौँ? यसरी रिप्लेस गरिदिन्छौँ। सो के भयो एन्सर? ओएच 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 भयो। यहाँबाट के बाहिर निस्क्यो भन्दाखेरि तिनवटा के तिनवटा सिएलसँग माइनस भएर के भयो त? 3 केसिएल बाहिर निस्क्यो। अब बाँकी रहन्छ यहाँबाट के हो? वाटर निकालिदियो। यहाँबाट यसरी वाटर निकालिदियो भने बाँकी रहन्छ के भयो त? HCOOH। यसरी के भयो त? हामीले यहाँबाट तिम्रो वाटर सब्सट्र्याक्ट गरिदियो भने यहाँबाट सिधै के आउँदो रहेछ एन्सर? HCOH आउँदो रहेछ। अनि त्यो एन्सर भनेको के भयो त? हाम्रो required answer, that is methanoic acid भयो है त। यसरी हामीले के गर्छौँ त? तिनवटा हेलोजन ग्रुपलाई चाहिँ रिप्लेस गर्छौँ ओएचले, अनि त्यहाँबाट वाटर सब्सट्र्याक्ट गरिदिन्छौँ। अनि क्लोरोफर्म केमा चेन्ज भयो त? मिथानोइक एसिडमा है त।